यस्तो पीडामा थिएँ जो कि मेरो बङ्गुरको खोर गइराखेको थियो। मैले मद्दत मागेँ, मैले भलमसा र बचाउनजीलाई भने कि मेरो खोर गइराखेको छ, मलाई थोरै दुई चारजना हेल्प गर्न मान्छेहरू लगाइदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले चौकीदारले जनायो, तर कोही।
दर्शकहरू नमस्कार। दर्शकहरू, यतिखेर म कैलाली जिल्लाको पूर्वी क्षेत्र भजनी नगरपालिका वार्ड नम्बर 4 बिजुलिया गाउँमा आएको छु, जुन नदीको कटानले गर्दा बस्ती नै उठ्ने अवस्थामा आइसकेको छ। हिजो अस्ति लगातार पानीको बहावले गर्दा, वर्षाले गर्दा यतिखेर यो गाउँ नै जोखिममा परेको छ, बस्ती नै जोखिममा परेको छ। पानीको बहाव निरन्तर बढिरहेको छ, तर नदीले आफ्नो कटान भने छोडेको छैन। नदीले आफ्नो कटान निरन्तर रूपमा लिइरहेको छ। पछाडि ब्याकग्राउन्डमा तपाईँलाई देखाउँ, यो नदीले निरन्तर कटिरहेको छ। यो नदीको कटान र यो घरको, यो गाउँको बस्तीको यो दूरी एकदमै नजिक छ। यो बस्ती एकदम जोखिममा परेको छ। यो नजिकै तपाईँलाई म यो ब्याकग्राउन्डमा देखाउँ, अस्ति भर्खरै मात्र यहाँ जैविक तटबन्धन स्थानीय सरकारले गरेको छ भन्ने कुरा आयो। यहाँ नजिकैसम्म स्थानीय सरकारले जैविक तटबन्धन गर्यो नजिकै, तर फेरि मन्दिर बनाएको छ 10 लाख रुपियाँ लगाएर। यो मन्दिर बनाउन स्थानीय सरकारवालाहरूले उचित माने, तर यहाँ तटबन्धन गर्न भने उचित मानेन। आज यही मन्दिर जोखिममा छ, राज्यको सम्पत्ति आज 10 लाख रुपियाँ जोखिममा परेको छ, तर यहाँ जैविक तटबन्धनको सट्टा 10 लाख रुपियाँ अझै तटबन्धन गरिदिएको भए बस्ती सहित आज सही ठाउँ र केही राहत मिल्थ्यो। तर यो 10 लाख रुपियाँ लगाएर मन्दिर जो बनाएको छ त्यो सहित आज यो बस्ती नै जोखिममा छ, मन्दिर आफै जोखिममा छ। दर्शकहरू के भन्छन् स्थानीयहरू? हजुरको नाम सर?
मेरो तिलकराज खत्री सर, म भजनी नगरपालिका 4 बिजुलिया हो। मेरो चाहिँ म वर्षौँदेखि यो नदी नियन्त्रणको लागि म सम्बन्धित हाम्रो नगरपालिका, स्थानीय सरकार र प्रदेश सरकार, मुख्यमन्त्रीसम्म पनि म 3 पटक अहिलेसम्म लगाएर म 3 पटक उहाँ पुगिसकेँ र हामीहरूले त्यहाँ दिएको ज्ञापन पत्र पनि हामीले दियौँ, तर चाहिँ उहाँले समात्नुभयो, तपाईँको समस्यामा केही हल गर्न सकौँला, अहिले चाहिँ म बिजी छु भनेर हामीले दिएको ज्ञापन पत्र र त्यो डेलिगेसनमा गएको सबै मान्छेको सामु उहाँले चाहिँ त्यो पत्र पनि फर्काएर नहेरेर टेबलमा राखेर उहाँ म व्यस्तता कारण म अहिले तपाईँसँग धेरै कुरा गर्न सक्दैन भनेर उहाँ जानुभयो। त्यसपछि हामी आयौँ, फेरि नगरपालिकामा पनि चाहिँ यिनी कुराहरू राख्यौँ। उहाँहरू नगरपालिकाका हाकिम पनि आउनुभयो, त्यहाँका मेयर साहब त चाहिँ आफ्नै व्यस्तता कारण छोरा बिमारी के एक्सिडेन्ट भएर उहाँ चाहिँ आउन सक्नु भएको थिएन र हाकिम त्यहाँ नगरपालिकाको मेन हाकिम चाहिँ आउनुभयो र यहाँ बस्तीलाई सबैलाई हेर्नुभयो र हाम्रो सबै यो बस्ती मन्दिर प्लस यो बाटो भजनी सुखर भजनी जोड्ने रोड यो सबै जोखिममा छ। अब हामीले स्थानीय सरकारले यत्रो धेरै लगानी गर्न सक्दैन, हामीले चाहिँ केही जैविक तटबन्धको लागि तत्काल हामी चाहिँ तपाईँ गर्नुहोस् र हामी त्यसको लागि सहजीकरण गरिदिउँला, केही रकमहरू छुट्याउँला भन्ने कुराहरू उहाँले आश्वासन दिएर जानुभएको थियो। र त्यो लगतै हामी त्योभन्दा 2-3 दिन अगाडि हामी यो आफैले चाहिँ यो वनबाट थोडा कुकाठहरू ल्याएर चाहिँ जैविक तटबन्ध जो भइरहेका थियो त्यही क्रम हाम्रो लगभग तलैसम्म अहिलेसम्म तलैसम्म गरिदिएको भए सायद हामीलाई यो अवस्था अहिले रुनुपर्ने अवस्था आउने थिएन। खै उहाँहरूले मन्दिर मात्रै बचाउन खोज्नु भएको हो या चाहिँ त्यहाँसम्म मात्रै गर्ने उहाँहरूको योजना थियो या चाहिँ अरू कुनै कारणले चाहिँ उहाँ रोकिनु भयो। अहिले हामीले हिजो मात्रै कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने जङ्गलबाट चाहिँ अब काठ काट्न उपयोग छैन, किन बर्खा गइसक्यो, हामीलाई वनले पनि अप्ठ्यारोमा चाहिँ अप्ठ्यारो हुन्छ, हामीले पनि काम गर्ने भन्ने कुराहरू चाहिँ यहाँको सम्झे वर्तमान चाहिँ सामुदायिक अध्यक्ष बचाउनजीले भन्नुभयो। मैले भने अब ठिकै छ त, तपाईँलाई अप्ठ्यारो हुन्छ भने के गर्ने त, हामीले अब बर्खा गइसक्यो भन्ने हुन्छ भने ठिकै छ, अब तपाईँलाई अप्ठ्यारो हुन्छ भने छोडौँ भन्ने कुरा मैले पनि त्यहाँ अब त्यही भन्नुभन्दा अरू केही पनि थिएन त्यहाँ मैले भन्नुपर्ने। अब अहिले मेरो बस्ती घर चाहिँ हजुरले देखिराख्नु भएको छ, 20 मिटर पनि छैन र राति सुत्ने अवस्था पनि छैन। र मैले यो यहाँका भद्र भलादमी, भलमनसा, सामुदायिक अध्यक्ष, वडा सदस्य सबैलाई मैले चाहिँ आफ्नो उचित बसोबासको लागि केही मलाई केही ठाउँहरू देखाइदिनुहोस् भन्दाखेरि उहाँहरूले हामी ठाउँ देखाउन सक्दैनौँ भन्ने कुराहरू भइराखेको छ। र म अब कहाँ जाउँ त, म पनि यो यहीँको बासिन्दा हुँ र यो सामुदायिक वनमा यो समाजमा मैले पनि धेरै योगदान गरेको जस्तो मलाई आफूलाई लाग्छ। तर अब के कति गरे सकेँ त्यो यहाँको प्रत्यक्ष यहाँको बासिन्दाहरूलाई पनि थाहा छ स्वयं। मैले जहाँसम्म त राम्रै गरेको जस्तो लागिरहेको थियो, तर मैले आज यति म एक दिन म यस्तो पीडामा थिएँ जो कि मेरो बङ्गुरको खोर गइराखेको थियो। मैले मद्दत मागेँ, मैले भलमसा र बचाउनजीलाई भने कि मेरो खोर गइराखेको छ, मलाई थोरै दुई चारजना हेल्प गर्न मान्छेहरू लगाइदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले चौकीदारले जनायो, तर कोही आइदिएन। चौधरी समाजबाट जम्मा 2 जना महिलाहरू आउनुभयो, उहाँले यो ब्लक हामीले निकाल्न सफल भयौँ। अहिले मेरो घर गइरहेको छ, धान खेती गइरहेको छ, हामी कहाँ जाने? म त मलाई भन्नुहुन्छ उहाँले खोपकिलमा गएर बस भन्नुहुन्छ, कहिलेकाहीँ कहाँ गएर बस, म यो घर सम्पत्ति छोडेर कहाँ जाउँ?
बरु यो सम्पत्ति यो घरैसँग बरु म नदीमा जाउँला, म तर काहीँ जान्न। यो समाजले पनि भोलि हेर्नेछ कि कतिसम्म न्याय गर्यो, कतिसम्म अन्याय गर्यो भन्ने कुरा हेर्नेछ भन्दै म आफ्नो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
किन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा भएका, राज्यमा भएकाहरूले बुझ्दैनन्? टोली छ, तर जनताका समस्या भने कोही कसैले सुन्दैन। नजिकै 10 लाख रुपियाँ लगाएर मन्दिर बनाउन उचित लाग्यो, तर यो तटबन्धनको लागि 10 लाख रुपियाँ हालेर यो बस्ती जोगाउन भने उचित लागेन। दर्शकहरू, अहिले तपाईँले हेरिराख्नु भएको छ, जनताहरू यसरी रुइरहेका छन्। रात बस्ने अवस्था पनि राति छैन यो घरमा, घर कतिखेर जान्छ भनेर अहिले पीडामा छन्। यो ठाउँका जनताहरू रोइरहेका छन्, तर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा भएकाहरू मजाले कालो कारमा र ठुला ठुला महलहरूमा सुतिरहेका छन्। जनताका पीडा भने जेका त्यौँ छन्, कसैले भने चासो दिइरहेको छैन।
हामी तपाईलाई अहिले देखाइरहेका छौँ दर्शकहरू, यो कैलाली जिल्लाको भजने नगरपालिका वार्ड नम्बर 4 बिजुलिया गाउँ हो, जहाँ नदीको कटानले गर्दा बस्ती नै जोखिममा परेको छ। यो नदीले आफ्नो कटान तीव्र रूपमा लिइरहेको छ, पानीको बहाव पनि बढिरहेको छ, तर नदीले कटान भने छोडेको छैन। यसरी यो बस्ती नै जोखिममा परेको छ। यो नजिकै घर छ, तर नदीले कटान भने तीव्र रूपमा लिइरहेको छ। यो नदीको कटान र यो घरको दूरी केही मात्रामा मात्र रहेको छ। नदीले यसै रूपमा कटान लिइरह्यो भने यो घर उठ्ने अवस्थामा हामीले देखिरहेका छौँ। तर राज्यको सम्पत्ति भनौँ न, यो नजिकै यसरी मन्दिर बनाइरहेका छन्, राज्यमा सत्तामा भएकाहरूले यसरी मन्दिर बनाइरहेका छन्, तर नदीले यताबाट काटिरहेको छ। यो मन्दिर बनाएको औचित्य के? यो भन्दा यो 10 लाख रुपियाँ यही ठाउँमा तटबन्धनमा सदुपयोग गरिदिएको भए आज नदीले काट्ने थिएन, बस्ती पनि जोखिममा पर्ने थिएन, राज्यको सम्पत्ति पनि सही ठाउँमा सदुपयोग हुन्थ्यो भन्ने यहाँका जनताले भनिरहेका छन्। दर्शकहरू, हामीले तपाईँलाई देखाइरहेका छौँ, यो पानीको बहाव पनि निरन्तर रूपमा बढिरहेको छ, पानीको बहाव घट्ने क्रम रहेको छैन। यो पुलको, यो जुन तपाईँले पुल देखिराख्नु भएको छ बिजुलियाको, यो पुलभन्दा हामी यो अलि यता छौँ, यो बस्तीमा छौँ। यो बस्ती निकै जोखिममा परेको हामीले तपाईँलाई देखाइरहेका छौँ।